खोला यो सर्बियाको राजधानी बेलग्रेडमा पर्ने यो खोला हो। आज चाहिँ हामी चाहिँ छुट्टीको दिन घुम्न आएको छौँ। माथिबाट बस हिँडिरहेको छ, उहाँ चाहिँ यो हिँडिरहेको छ डुङ्गाहरू। ल हेर्नुहोस् खै यो कहाँ टिकट काट्ने ठाउँ छ, यहाँ हामी टिकट काटेर अहिले जान्छौँ।
कति रुपियाँ लिँदो रहेछ क्यारे है? के अब त्यो ढकेर के निकाल्छ? मुटुबाट तेल निकाल्छ, तेल निकाल्दैछ।
तेल हजुर हजुर, यो बेलग्रेड सर्बियाको राजधानी बेलग्रेडमा पर्छ। हामी चाहिँ आज 3 जना आएको छौँ।
फोहोर सोहोर भेला पारेको होला।
हो, तपाईँहरू पनि सर्बिया आउनुभयो भने यहाँ आउनु होला एकचोटि हेर्नलाई।
गर्मी कस्तो चिसो है, गर्मी नभने
सर्बियाको राजधानी बेलग्रेडको यो खोला
बेलग्रेड बेलग्रेड
नदी, ऊ माथिबाट गाडी हिँडिराखेको छ त्यो पुलमा।
घाम सोचेको
यहाँबाट पारी गयो भने फेरि रोमानिया आउँछ, यो खोला पारी रोमानिया, ऊ त्यो डाँडा पारी चाहिँ ग्रीस, यतातिर रह्यो तपाईँको म्याक्सोडोनिया भन्ने ठाउँ यता रहेको छ। यो पारिपट्टि म्याक्सोडोनिया, रोमानिया, ग्रीस, म्याक्सोडोनिया नजिक नजिक छ यहाँबाट। चिसो छ, एकदमै चिसो। हाम्रो नेपालमा वैशाख महिना छ अहिले, यहाँ चाहिँ चिसो छ, जाडो
लास्ट चिसो छ नि अहिले।
एकदमै चिसो छ।
पुरै पानी परेको परेको, पानी परिरहेको दिनभर पानी परिरहेको।
पानी परेको छ आज पनि, अहिले एकछिन रोकिएको छ। आकाशमा बादलहरू कालो भइरहेको छ। हाम्रो एकजना भाइ चाहिँ हिँड्दा हिँड्दा थकाइ लाएर अहिले, भाइ कस्तो लागिरहेछ सर्बिया?
सर्बिया ठिक छ, तर पनि यसो काम चाहिँ सोचे जस्तो चाहिँ हुँदैन है, तर घुम्न लायक ठाउँ छ है।
हजुर हजुर, कति पैसा तिरेर आउनुभएको छ तपाईँ?
म त त्यस्तै 9-10 लाख तिरेर आएको। यस्तो महँगो पऱ्यो नि अब यहाँ कामहरू त्यस्तै छ, गाह्रो छ।
जाडो चाहिँ बेसरी जाडो।
जाडो यो गर्मी महिना यस्तो जाडो जाडो छ होइन, यस्तो चिसो मौसम हुँदो रहेछ।
हजुर हजुर,
काम चाहिँ अलिकति है सोचेर आउनु होला, काम चाहिँ गाह्रो गाह्रो हुन्छ, सोचे जस्तो हुँदैन।
एजेन्टलाई कति पैसासम्म दिएर आउँदा ठिक हुन्छ होला?
एजेन्टलाई त्यही 7, म्याक्सिमम् 7, त्योभन्दा बढ्ता चाहिँ नदिनु होला।
बढी नदिनु होला भन्न चाहनुहुन्छ। ल हस् त, धन्यवाद।
ओके ओके दाइ, ल नमस्ते। हजुर।
हाम्रो भाइ हुनुहुन्छ गाईघाटको, उहाँ चाहिँ तनहुँको भाइ।